हेलो गाइस, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म तपाईलाई दुईटा कुरा भन्न चाहन्छु। पहिलो कुरा यो कि मैले यो फिजिक्सको न्युमेरिकलको सिरिज स्टार्ट गरेको छु ओल्ड क्वेसनहरूको। लगभग मैले तपाईहरूलाई न्युमेरिकल कस्तो कस्तो आउँछ अनि त्यसको कस्तो मोडेलको न्युमेरिकल आएको छ त्यसको कन्सेप्ट सहित त्यसको सल्युसन म गराउँछु। अनि यो फिजिक्स सकेपछि म्याथको त्यही ओल्ड क्वेसनको सल्युसनहरू गराउँछु। अनि त्यो म्याथ नि सकेपछि केमिस्ट्रीको गराउने कोसिस गर्छु। यदि तपाईलाई केही थाहा छैन भने न्युमेरिकल अनि मैले गराएको त्यति न्युमेरिकललाई एक दुईचोटि प्र्याक्टिस गर्नु अनि कन्सेप्ट बुझ्नु न्युमेरिकलको, त्यति भएपछि तपाईँले अर्को क्वेसन 99% चान्स हो कि योभन्दा बाहिरको कन्सेप्टको न्युमेरिकल सोध्दैन सिटिइभिटीमा। अनि त्यति ढुक्क हुनु तपाईँ। अनि समय समयमा लेक्चर आइसी हेर्नु होला अनि साथीहरूसँग नि सेयर गरिदिनु होला। यदि तपाईँलाई राम्रो लाग्यो भने, लेक्चर राम्रो लाग्यो भने लाइक पनि गरिदिनु होला। अब म कहिले कहिले लेक्चर हाल्छु त्यो कुरो, मैले यो लेक्चर खास गरी शनि शनिबार हाल्छु, तर बिचमा एक हप्ताको बिचमा बुधबार पनि हाल्ने कोसिस गर्छु, भयो भने बुधबार नै हाल्छु। ल, आजको भिडियोमा मैले आजसम्म मैले तिनवटा गराइसकेको हो, तिनवटा गराइसकेको प्रोजेक्टाइलको न्युमेरिकल सकाइसकेको हो अनि फोर्सको सकाइसकेको हो। चारवटा फिजिक्सको लेक्चर भइसकेको, यो चौथो लेक्चर, पाँचौँ लेक्चर हो, पञ्चौँ लेक्चर हो। अनि बायोलोजीबाट नि इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू दुई तिनवटा गराएको छु, तपाईँले त्योहरू हेर्नुभएको छैन भने हेर्नुहोला। ल, आजको भिडियोमा मैले वर्क इनर्जी पावरबाट न्युमेरिकल लिएर आएको छु। अब तपाईँलाई अब यो क्वेसनमा के भनेको छ त्यो पहिला सुनौँ। A bullet of mass 100 gram is fired from a gun of mass 2 kg with velocity 200 meter per second. Find the ratio of kinetic energy of bullet and gun. अब एउटा गन हो, त्यसमा बुलेट छ, मानौँ यस्तो गन हो अनि यसमा बुलेट छ। यो गनलाई बुलेटलाई फायर गर्यो, त्यो यसको भ्यालोसिटी हो यति मिटर पर सेकेन्ड। अब यसको बुलेट अनि यो बुलेट र गनको काइनेटिक इनर्जी कति हो यसले अब सोधेको छ हामीलाई। अब बुलेट यता फाल्दाखेरि यो गन नि पछि धक्लिन्छ कति भ्यालोसिटीले, पहिला त्यो भ्यालोसिटी दुईटा निकाल्नु पर्यो। यो त दिएकै छ, गनको भ्यालोसिटी निकाल्नु पर्यो। त्यसपछि हामीले दुईटाको काइनेटिक इनर्जी निकालौँ अनि त्यसपछि पुट गरिदिउँ, रेसियो आइहाल्छ त्यसको। अब निकालौँ। अब हेरौँ, यो बुलेट र गन स्टार्टिङमा दुवै रेस्टमा हो हैन। अब फायर गर्नुभन्दा पहिला बुलेट त यो गनभित्र हुन्छ अनि यो दुईटा रेस्टमा हो, त्यही भएर यसको पोटेन्सियल अथवा लिनियर मोमेन्टम जिरो भइहाल्छ। अब यसको लिनियर मोमेन्टम अब आउँछ, त्यही भएर अब पहिला यो कन्सेप्ट, यो न्युमेरिकल भनेपछि linear momentum, conservation of linear मोमेन्टममा आधारित हो, त्यो आइसी तपाईँहरूले यो गर्न सक्नुहुन्छ। अब हेरौँ यसको न्युमेरिकलमा। अब कन्जर्भेसन अफ लिनियर मोमेन्टमले के भन्छ, इनिसियल लिनियर मोमेन्टम बराबर फाइनल लिनियर मोमेन्टम। जति पहिला लिनियर मोमेन्टम थियो त्यति नै पछि नै हुन्छ, त्यो भन्छ यसको कन्सेप्टले। Initial linear momentum is equal to final linear momentum. अब इनिसियलमा कति थियो, m1 मानौँ बुलेटको भ्यालोसिटी, बुलेटको मास v1 मानौँ बुलेटको भ्यालोसिटी, अनि गनको मास m2 मानौँ, भ्यालोसिटी v2 मानौँ। यो भइहाल्यो। अब m1 मानौँ गनको मास, अनि होइन m1 भनेको बुलेटको मास, यहाँ लेखिहालौँ के कन्फ्युजन हुन्छ र। गनको मास m1, m2 भनेको बुलेटको मास, m1 भनेको गनको मास, अनि भ्यालोसिटी मानौँ कति भइहाल्यो, भ्यालोसिटी मानौँ यु मानिलिउँ, फाइनल हो भने यता लेख्नु पर्थ्यो त्यो। अब मानौँ भी ड्यास मानिदिउँ, के हुन्छ र। अब यो भइहाल्यो। अनि त्यसपछि एम टू अनि V two dash, V one dash, V two dash। अब यति भइहाल्यो। अब यो यसको इनिसियल भ्यालोसिटी कति हो? जिरो हो, यो पनि जिरो हो, त्यही भएर यो इनिसियल लिनियर मोमेन्टम जिरो। अब एम वान भनेको कति भइहाल्यो? कति दिएको छ? गनको मास 100 दिएको छ। यसलाई 100लाई केजीमा लाग्दाखेरि हजारले मल्टिप्लाई गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। अनि यो गनको भ्यालोसिटी कति दिएको छ? 200, अनि प्लस 2 केजी दिएको छ मास, अनि यो थाहा छैन। यो निकालौँ हामीले। अब मानौँ यसलाई यता ल्याऊँ, भी टू ड्यास बराबर यो दुईवटा जिरोबाट यो दुईवटा जिरो कटिहाल्यो, एउटा यो जिरोबाट एउटा यो जिरो कटिहाल्यो। अब कति बचिहाल्यो? 20 भइहाल्यो। यो यता आयो भने प्लस थियो, त्यता आयो भने माइनस भइहाल्यो यो। अब निकालौँ भी टू ड्यास बराबर 20 डिभाइड बाई 2 माइनस यो भइहाल्यो माइनस 10 मिटर पर सेकेन्ड। यसको अर्थ के भयो कि त्यो बुलेट निस्किँदाखेरि गनलाई 10 मिटर पर सेकेन्डको भ्यालोसिटीले पछि धकेल्छ अरे। अनि हेरौँ अब काइनेटिक इनर्जी, गनको काइनेटिक इनर्जीको फर्मुला के हुन्छ? यो 1/2 MV square। अब काइनेटिक एमभी स्क्वायर भइहाल्यो। काइनेटिक इनर्जी कति भयो? मास कति हो गनको? 2 भइहाल्यो, 2 केजी। अनि भ्यालोसिटी कति निकालेको? 10, त्यो भइहाल्यो 100, यो जिरो होइन 100 भइहाल्यो। 10को स्क्वायर गरेपछि 100 भइहाल्यो। यो दुईबाट दुई कटिहाल्यो, यहाँ भइहाल्यो 100 जुल। गनको भइहाल्यो काइनेटिक इनर्जी। अब बुलेटको काइनेटिक इनर्जी कति हुन्छ? यहाँ केआई लेख्नु राम्रो हुन्छ, यहाँ नै लेखिदिनु केई, केई भनेको काइनेटिक इनर्जीको सर्ट फर्म हो। अनि यसको लेखौँ एम भी स्क्वायर। अब यसको कति हो? यसको मास 100 ग्राम हो, त डिभाइड गरिदिउँ हजारले, अनि मल्टिप्लाई गरिदिउँ कतिले? यसको भ्यालोसिटी कति हो? 200 हो, 200 होइन 200 भइहाल्यो। अब यसको स्क्वायर गरेपछि कति भइहाल्छ? 1/2 100 हजार 200 इन्टु 200। यो दुईटाबाट यो दुईटा कटिहाल्यो, एउटा जिरोबाट एउटा जिरो कटिहाल्यो। अब यो दुईले काट्दाखेरि 10 दुना 20, अब यो कति भइहाल्यो? 2000 जुल भइहाल्यो। यो भइहाल्यो 2000 जुल। अब यसको काइनेटिक इनर्जीको रेसियो के के को सोधेको छ? पहिला बुलेटको अनि गनको। त्यो के बुलेटको काइनेटिक इनर्जी बुलेट बी अनि गनको काइनेटिक इनर्जी। अब यहाँ बुलेट र गन हेरफेर तलमाथि गर्नुभयो भने बिग्रिन्छ हिसाब। यो भइहाल्यो गन, यो घिचमिच भइहाल्यो। अब कहाँ गनको कति हो? गनको हामीले कति निकालेको? बुलेटको कति निकालेको? 2000। यो भइहाल्यो 2000। अब गनको हामीले कति निकालेको? 100। यो दुईटा जिरोबाट दुईटा जिरो कटिहाल्यो। अब कति बचिहाल्यो? Kinetic energy of bullet divide by kinetic energy of gun बराबर 20:1। त यति भइहाल्यो यसको रेसियो, यसको एन्सर भइहाल्यो। तपाईँले स्क्रिनसट लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ। अब म लागेँ अर्को क्वेसनमा।
त्यही भएर यसको यति भइहाल्यो एन्सर। कन्सेप्ट बुझे गर्नु होला। म अब लागेँ अर्को क्वेसनमा। यो क्वेसनमा के भनेको छ, a body of mass 5 kg, body of mass 5 kg initially at rest is subjected to a force 20 Newton. What is the kinetic energy acquired by body at the end of 10 second? पहिला बडी थियो 5 केजीको, त्यो रेस्टमा थियो। अनि त्यसपछि त्यो रेस्टमा हुँदाखेरि त्यसमा यति फोर्स लागेको छ। अनि त्यसपछि त्यसको काइनेटिक इनर्जी कति हुन्छ लास्ट 10 सेकेन्डमा, 10 सेकेन्डमा कति त्यसको काइनेटिक इनर्जी हुन्छ त्यसको, त्यो हामीलाई सोधेको छ। अनि त्यही भएर अब एउटा फर्मुला हामीलाई थाहा छ, यदि फोर्स कन्स्ट्यान्ट छ भने एमए फोर्स बराबर एमए हुन्छ, मास इन्टु एक्सेलरेसन। अब फोर्स दिएको छ कति, 20। फोर्स हामीलाई दिएको छ 20। अब एमए भनेको अब यता निकालौँ, एमए भनेको कति, मास भनेको 5 अनि ए भनेको यो भइहाल्यो 20। अब ए 20 डिभाइड बाई 5, 5 चौका 20, 4 भइहाल्यो मिटर पर सेकेन्ड स्क्वायर। अब एउटा फर्मुला अझै तपाईँहरूले पढ्नुभएको होला कतै, यो final velocity minus initial velocity divided by time हुन्छ एक्सेलरेसनको फर्मुला। यो भनेपछि 4 भइहाल्यो। अब इनिसियली के भनेको छ, इनिसियली रेस्टमा हो, त्यही भएर इनिसियल भ्यालोसिटी बराबर 0 भइहाल्यो। अब यो 0 भइहाल्यो। अब समय कति, इन्ड यति सेकेन्डमा कति थियो, त्यही इन्ड यति सेकेन्डको एक्सेलरेसन पनि त्यही हामीलाई चाहिएको हो। अनि यो भइहाल्यो भी बराबर क्रस मल्टिप्लाई गर्नुभयो भने 40 मिटर पर सेकेन्ड भइहाल्छ यसको भ्यालोसिटी। अब के सोधेको छ, काइनेटिक इनर्जी। अब निस्किहाल्छ काइनेटिक इनर्जी, केआई बराबर 1/2 MV square, 1/2 M भनेको 5 अनि केजी भी भनेको 40को स्क्वायर, भी स्क्वायर भनेको 1/2 इन्टु 5 40 इन्टु 40। यो काट्नुभयो भने 20 दुना 40, 5 दुना 10, यो भइहाल्यो 4000 जुल। तपाईँहरूले बुझ्नुभयो होला यसको कन्सेप्ट। अब तपाईँहरू स्क्रिनसट राख्न सक्नुहुन्छ यदि चाहियो भने। अब म अर्को क्वेसनमा लागेँ त्यस्तै। अब यो क्वेसन 2066 सालमा सोधेको छ। के भनेको छ, 5 केजीको मङ्की हो, swing from one branch to another branch 2 meter higher. What is the changing potential energy, initial velocity, kinetic energy of monkey? अब के सोधेको छ हामीलाई, एउटा मङ्की हो अनि एउटा रुखमा छ, मानौँ एउटा रुखमा छ, वालै मानौँ एउटा वालमा छ, अनि यहाँबाट यहाँ जम्प गर्यो, यसको हाइट भनेपछि 2 मिटर हो। यहाँबाट यहाँ जम्प गर्यो भने त्यसले कति चेन्ज इन त्यसको पोटेन्सियल इनर्जी कति हुन्छ त्यो सोधेको छ। अनि त्यो इनिसियल भ्यालोसिटी कति थियो त्यसको त्यो सोधेको छ। अनि काइनेटिक इनर्जी अफ मङ्की सोधेको छ। हामीले पहिला सोल्भ गरौँ। टोटल पोटेन्सियल इनर्जी भनेको कति हो, Change in potential energy, change in potential energy भनेको initial potential energy minus final potential energy, यही हैन। अब यसलाई चेन्ज इन भनेको फाइनल माइनस इनिसियल हुन्छ, चेन्ज भनेको बढीबाट कम घटाउने हो। अनि यहीबाट अब हामीले निकालौँ पोटेन्सियल इनर्जी भनेको के हो, फर्मुला एमजिएच माइनस एमजिएच, यो हाइट मानौँ 2, यो हाइट मानौँ 1। अब फाइनलबाट इनिसियल मास भनेको कति हो मङ्कीको 5 केजी। अब जी भनेको जहिले पनि 10 हुन्छ, 9.8 नै लिन सक्नुहुन्छ तपाईँ, तर मैले यो न्युमेरिकललाई सजिलो बनाउनको लागि त्यति लिएको। अब यहाँबाट यहाँ पुग्दाखेरि कति हाइट 2 मिटर, अनि यसको मास कति हो 5, मास त मङ्की हो, जहिले पनि सेम हुन्छ। अब हाइट कति हो, हाइट छैन, 0। अब तपाईँले यहाँसम्म यहाँबाट हेर्ने होइन, यहीँबाट हेर्ने हो, यहाँबाट यहाँ कुदेको, अनि यहाँ यसको यहाँदेखि त हाइटै छैन केही, मानौँ यो सर्फेस हो भने यहाँबाट हाइटै छैन, अनि त्यही भएर यहाँ इक्वल टु 0 भइहाल्यो। अब यसको निकालौँ 5 10, यो भइहाल्यो 100 जुल भइहाल्यो यसको एन्सर, यो भइहाल्यो 0। अब एउटा कुरो, अब जति potential change in potential energy हुन्छ त्यति नै हुन्छ काइनेटिक इनर्जी। अब यसले जति पोटेन्सियल इनर्जी यहाँसम्म यहाँ पुग्नलाई जति पोटेन्सियल इनर्जी गेन गरेको त्यही फेरि काइनेटिक इनर्जीमा चेन्ज हुन्छ। अब तपाईँले अर्को तरिकाबाट पनि बुझ्न सक्नुहुन्छ। यसले यहाँबाट यहाँसम्म यहाँ पुग्नलाई कति काइनेटिक इनर्जीले गएको हो, त्यो कति स्टोर भयो पोटेन्सियल इनर्जी यहाँ, त्यो दुइटै बराबर हुन्छ। हामीले अब मानौँ जति पैसा लगानी गरेको त्यति पैसा आपस आउँछ, बढी त आउँदैन। अब धोक्रामा कति राखेको पैसा त्यति आउँछ, त्यति पैसा हुन्छ, त्यो बढी आउँदैन नि। त्यही भएर पोटेन्सियल इनर्जी अनि काइनेटिक इनर्जी दुवै बराबर हुन्छ। यहाँबाट यहाँसम्म पुग्नलाई कति यसले काइनेटिक इनर्जी लगाएको हो, त्यो यहाँको यहाँ कति त्यसको पोटेन्सियल हो, त्यो दुइटै बराबर हुन्छ। अब यहीबाट अब निस्किन्छ हामीलाई काइनेटिक इनर्जी बराबर पोटेन्सियल इनर्जी भइहाल्यो यो। अब यसको फर्मुलाबाट निकालौँ, काइनेटिक इनर्जी कति हो, यो 100 भइहाल्यो। अब 1/2 mv square, अब यो दुईले मल्टिप्लाई गरौँ अनि मासले डिभाइड गरिदिउँ भी स्क्वायर, यो कट्यो भने 20 पञ्चे 100, यो भइहाल्यो 40, अनि यो भइहाल्यो भी बराबर यो रुटमा निकाल्यो भने 40लाई इन्टु 10 2 root under 10 meter per second भइहाल्यो यसको एन्सर। अब यहाँ तपाईँलाई दिएको एन्सरमध्ये मिल्न नमिल्न पनि सक्छ, त्यही भएर हामीलाई एन्सरसँग केही मतलब छैन, कन्सेप्ट बुझौँ। कन्सेप्ट यो हो 100%। तपाईँले स्क्रिनसट लिन चाहनुहुन्छ भने लिँदा हुन्छ। यो सिटिबिटी हो, यताउता भइहाल्छ एन्सरमा, त्यो त एजुम गरेर एन्सर दिन्छ, त्यही भएर तलमाथि अलि एन्सरमा भयो होला, प्रिन्टिङमा के के मिस्टेक भएर, तर कन्सेप्ट यस्तै हो। कन्सेप्टसँग तपाईँहरू मतलब राख्नु, एन्सरले केही नै छैन। अब यो हेरौँ, अ म्यान वेजिङ यति KG carry a stone upward 300 होइन 30 KG to top of building यति high, calculate the work done. एउटा मान्छे हो, यो भइहाल्यो 40 मिटर, 40 मिटर भइहाल्यो यो बिल्डिङको हाइट। अनि यसले यहाँबाट एउटा स्टोन क्यारी गरेर अनि मान्छेको 80 केजी आफै वेट हो, अनि 30 केजीको स्टोन यहाँसम्म पुर्यायो, अनि यसले कति काम गर्यो त्यो काम सोधेको छ। अब हामीलाई के थाहा, अब मान्छे यहाँसम्म मान्छे नपुग्दासम्म स्टोन पुग्न सक्दैन एक्लै, मान्छे मात्रै पुगेर कामै भएन केही, त्यही भएर अब दुइटै जानु पर्यो।
अब यसको एगेन्स्टमा के हुन्छ? यसको एगेन्स्टमा लाग्छ ग्राभिटेसनल फोर्स। अब यो माथि गएपछि ग्राभिटेसनलको एगेन्स्टमा ग्राभिटेसनल फोर्स त लागिहाल्छ, अनि टोटल मासमा लाग्छ ग्राभिटेसनल फोर्स। अब त्यही मासले अब यसले त्यही मासले अब यसले काम गर्छ त्यही टोटल मासले। अनि त्यही भएर यो कति मासमा लाग्छ फोर्स, त्यही फोर्सले अब यो काम गर्छ यता, त्यही भनेको छ हामीलाई। अब हेरौँ त, अब यो दुईटा, अब यो बडी अनि त्यो मान्छेले 30 केजीको स्टोन बोकेको छ, अनि त्यो अब टोटल मास कति भइहाल्यो? टी मास भनेको त्यो एक त भइहाल्यो त्यो मान्छेको मास अनि स्टोनको मास, अनि त्यो कति भइहाल्यो? 110 केजी भइहाल्यो। अब यसले फोर्स कति लगाउँछ ग्राभिटेसनलले? एमजी। अब 110 इन्टु 10 बराबर 1100 न्युटन यो फोर्स भइहाल्यो। अब काम कति गर्छ? वर्क डन। वर्क डनको के फर्मुला हुन्छ? F into D. Force कति लगायो? 1100 इन्टु डी भनेको 40, 11 चौका 44, 44,000 यसले 44,000 जुल यसले काम गर्छ। अब तपाईँले यहाँ एन्सरमा न्युटन दिएको छ, न्युटन त कतै हुन सक्दैन, त्यही भएर तपाईँ एन्सरसँग मतलब नराख्नु, तर कन्सेप्ट भनेपछि यही हो। स्क्रिनसट लिन चाहनुहुन्छ लिँदा हुन्छ। अब म लाग्यो अर्को क्वेसनमा। यो क्वेसनले के भनेको छ? Body of mass 10 kg is moving with velocity 6 meter per second, calculate kinetic energy and momentum. अब यसमा के, अब काइनेटिक इनर्जी एन्ड मोमेन्टम सोधेको छ। अब यो त यति सिम्पल हो, तपाईँहरूले गर्न सक्नुहुन्छ सूत्र फर्मुला थाहा भएपछि। 1/2 MV, M भनेको 10 केजी अनि भी भनेको 6को स्क्वायर, यो भइहाल्यो 5। अब यो 5 इन्टु 36, 6 पञ्चे 30को 0, 5 3 15, 15 3 18, 180 जुल भइहाल्यो यसको काइनेटिक इनर्जी। अब मोमेन्टम निकाल्नु पर्यो। मोमेन्टमको फर्मुला कति हुन्छ? एमभी, एम भनेको 5, एम भनेको 5 होइन 10, 10 भइहाल्यो। अनि भी भनेको 6 भइहाल्यो 60 केजी पर मिटर सेकेन्ड। यो लास्टमा तपाईँहरूले युनिट छुटाउन मिल्दैन, युनिट छुटाइदिनु भयो भने मार्क दिँदैन होला पुरै, अलिकति त दिन्छ होला, 4मा 2 दिन्छ, 2 1 दिन सक्छ, तर 4मा 4 दिँदैन तिनीहरूले। अब स्क्रिनसट राख्न चाहनुहुन्छ राखे हुन्छ। म लागेँ अर्को क्वेसनमा। अब यहाँ तपाईँलाई के भनेको छ, एउटा स्टेसनरी मास हो, त्यो एक्सप्लोइड भयो, टुट्यो, टुक्रियो त्यो मास दुईवटा पार्टमा, एउटा हो 4 युनिटको, एउटा हो 40 युनिटको respectively. If larger mass of initial kinetic energy यति भइहाल्यो, अनि what is initial mass of initial kinetic energy of a smaller mass. अब एउटा ठुलो बडी थियो, त्यो बडी टुक्रिहाल्यो दुईटामा, यो भइहाल्यो, यो भइहाल्यो। अब एउटा ठुलो छ, यो भइहाल्यो 40 युनिटको, यो भइहाल्यो 4 युनिटको, यो मानौँ ठुलो थियो 44 युनिटको। अब यसको यो ठुलोवालाको दिएको छ काइनेटिक इनर्जी 100 जुल। अब यसको काइनेटिक इनर्जी कति भइहाल्यो त्यो हामीलाई सोधेको छ। अब गरौँ। अब यो पहिला केमा यो एउटा सिस्टम मानौँ, यो सिस्टम मानेपछि यो अर्को सिस्टम भइहाल्यो। त यहाँ लिनियर मोमेन्टम कन्जर्भ हुन्छ। अब यो एक्सटर्नल फोर्स त कतै लागेको छैन नि, लागेको छैन भने इनिसियल लिनियर मोमेन्टम बराबर फाइनल लिनियर मोमेन्टम हुन्छ। अनि त्यही भएर यसको इनिसियल लिनियर मोमेन्टम कति भइहाल्यो? यसको इनिसियल लिनियर मोमेन्टम बराबर 0 भइहाल्यो, किनकि यहाँ भ्यालोसिटी छैन। अनि के को इनिसियल मोमेन्टम? स्टेसनरी भनेको रेस्टमा हो, रेस्टमा भनेपछि भ्यालोसिटी छैन, अनि त्यही भएर त्यसको इनिसियल मोमेन्टम 0 भइहाल्यो। अब फाइनल इनिसियल मोमेन्टम त छ, अब त्यही भएर अब यो युनिट भनेको मानौँ केजी नै हो, केजी जस्तै यसलाई ट्रिट गरे हुन्छ। अनि त्यही भएर हामीले पहिला गर्न लागे इनिसियल लिनियर मोमेन्टम बराबर फाइनल लिनियर मोमेन्टम भइहाल्यो। अब इनिसियल लिनियर मोमेन्टम 0 भइहाल्यो, final linear momentum m1 u1 plus m2 u2 मानौँ। अब m1 भनेको कति मास हो? m1 भनेको मानौँ सानोको मास अनि 4, अनि भ्यालोसिटी भनेको थाहा छैन। अनि यो भइहाल्यो m2, m2 को मास 40, भ्यालोसिटी भनेको थाहा छैन। अनि यस्तै गरौँ, अनि यसलाई यता ल्याऊँ, 40 u1 u2 बराबर माइनस 40, यता प्लसमा भएपछि यता आएपछि माइनसमा भइहाल्यो u1। अब यसले डिभाइड गरौँ यता, 40 डिभाइड बाई 4 माइनस u2 बराबर u1। अब यसलाई काट्दाखेरि माइनस 10 u1 बराबर u2 बराबर u1 भइहाल्यो। त्यसो u1 को भ्यालोसिटी भइहाल्यो 10 टाइम अफ u2। अब हेरौँ, अब अर्को, अब काइनेटिक इनर्जी निकालौँ। यो भइहाल्यो फर्स्टवालाको सानोको, अनि काइनेटिक इनर्जी हो ठुलोको। अनि यसमा 1/2 m1 v square, यो भइहाल्यो 1/2 m2 v square। अब यस्तै गरौँ। अब यहाँ के को दिएको छ? ठुलोवालाको दिएको छ काइनेटिक इनर्जी, ठुलोवालाको दिएको छ 100 joule equal to 1/2 त कटिहाल्यो, m1 v square बराबर m2 v square। यो 1 मानौँ, यो 1, यो 2, यो 1, यो 2। यस्तै अब तल गरौँ, स्पेस छैन माथि। अनि यस्तै अब काइनेटिक इनर्जी ई मानौँ 100, m1 भनेको मास कति हो? सानोको मास, सानोको मास भनेपछि 4। अनि u1 को हामीले कति निकालेको? u1 बराबर 4, u1 बराबर निकालेको 10, u2 को स्क्वायर। यस्तै गरौँ, अनि यो ठुलोको 40 इन्टु u2 को स्क्वायर। अब भइहाल्यो u1 बराबर 100 इक्वल टु यो 4बाट काट्यो भने यो 10 भइहाल्यो, यो स्क्वायर गऱ्यो भने 10 को स्क्वायर 100 u2 को square divide by 10 into u2 को स्क्वायर। यो u2 को स्क्वायरबाट u2 को स्क्वायर कटिहाल्यो। अब यो 10बाट एउटा 0 काट्यो भने अब क्रस मल्टिप्लाई गरौँ, un बराबर यो 100 इन्टु 10 बराबर भइहाल्यो 1000 जुल। तसर्थ सानो बडीको काइनेटिक इनर्जी भइहाल्यो 1000 जुल। आजको भिडियोमा म यति गरेँ।
अनि त्यसपछि अब अर्को भिडियोमा मैले मेकानिक्सको अर्को च्याप्टरको न्युमेरिकल लिएर आउँदैछु। आजको भिडियोसम्म मैले सकाइदिएँ वर्क इनर्जी पावरको। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, अनि साथीहरूसँग सेयर गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि साथीहरूलाई भन्नुहोला यस्तो यस्तो च्यानल छ भनेर। म तपाईँहरूलाई 99% ग्यारेन्टी लिन्छु कि न्युमेरिकल यत्रो म जति जति कन्सेप्ट बताउँछु त्यति कन्सेप्ट आउँछ भने तपाईँहरूले त्यति न्युमेरिकल गर्न सक्नुहुन्छ, न्युमेरिकल छुट्दैन होला, मलाई विश्वास छ। त्यस्तो अब 1% त अब यताउता हुनसक्छ होला, तर आजसम्म यस्तै कन्सेप्टको न्युमेरिकल आएको छ सिटिइभिटीमा, अर्को त आएको छैन। ल पढ्दै गर्नु होला। Thank you for watching this video.